नेपालको संविधानको दोस्रो संशोधन विधेयक प्रतिनिधिसभाबाट सर्वसम्मत पारित 2077। कहिले भयो? विक्रम सम्वत 2077 जेठ 31 गते शनिबार। कसरी संशोधन भयो? सर्वसम्मत। संशोधनको विषय कालापानी, लिपुलेख र लिम्पियाधुरा समावेश नेपालको नक्सामा जारी भए पश्चात निशान छापमा नयाँ नक्सामा समावेश गर्न अनुसूची 3 संशोधन गर्ने। संशोधनको पक्षमा मतदान। पक्षमा 258 सांसदले र विपक्षमा 0। कुल 275 सांसदमध्ये 4 जना निलम्बन। हरिनारायण रौनियार, रेशम चौधरी, मोहम्मद अफ्ताब आलम र विजय कुमार गच्छदार। 12 जना अनुपस्थित। नेकपाका हरिबोल गजुरेल, शिवकुमार मण्डल, धनबहादुर बुढा र गोपाल बहादुर बम। कङ्ग्रेसका नागेन्द्र कुमार चौधरी, सूर्यबहादुर केसी र ज्ञानकुमारी छन्त्याल। राजपाका प्रमोद शाह, अमृता देवी अग्रहरी र दुलारी देवी खतवैनी। समाजवादीका सांसद सूर्यनारायण यादव र सांसद सरिता गिरीले संसद बैठक बहिष्कार। सभामुखको मतदान हुँदैन। नक्सा यात्रा। विक्रम सम्वत 2077 जेठ 5 गते नयाँ नक्सा पास। विक्रम सम्वत 2077 जेठ 9 गते नयाँ नक्सा अनुसार निशान छाप परिवर्तन गर्न संसद सचिवालयमा संविधान संशोधन विधेयक दर्ता। अबको काम। प्रतिनिधि सभाबाट पारित भएको विधेयक अब राष्ट्रिय सभामा पेश हुन्छ। राष्ट्रिय सभामा पनि संविधान संशोधन विधेयकमाथि सैद्धान्तिक छलफल हुन्छ। त्यसपछि संशोधनका लागि 72 घण्टाको म्याद हुन्छ। संशोधनको समय सकिएपछि प्रतिनिधि सभामा भएको जस्तै राष्ट्रिय सभा बैठकमा दफावार छलफल गरेर पारित गर्छ। राष्ट्रिय सभाले संशोधन विधेयक पारित भएको सन्देश प्रतिनिधि सभालाई पठाउँछ। यसपछि सभामुख अग्निप्रसाद सापकोटाले प्रमाणित गरेर प्रमाणीकरणका लागि राष्ट्रपति विद्यादेवी भण्डारीकहाँ पठाउनेछन्। राष्ट्रपतिले उक्त विधेयक प्रमाणीकरण गरेपछि राजपत्रमा प्रकाशित हुन्छ र संशोधन कार्यान्वयनमा आउँछ। त्यसपछि नेपालको निशान छापमा नयाँ नक्सा राखेर कामकाजमा आउँछ। नेपालको संविधान 2072 असोज 3 गते जारी। 2072 फागुन 16मा पहिलो पटक संशोधन। Thank you. Please share गरिदिनु होला। नेपालको संविधानको दोस्रो संशोधन विधेयक प्रतिनिधिसभाबाट सर्वसम्मत पारित 2077। कहिले भयो? विक्रम सम्वत 2077 जेठ 31 गते शनिबार। कसरी संशोधन भयो? सर्वसम्मत। संशोधनको विषय कालापानी, लिपुलेख र लिम्पियाधुरा समावेश नेपालको नक्सामा जारी भए पश्चात निशान छापमा नयाँ नक्सामा समावेश गर्न अनुसूची 3 संशोधन गर्ने। संशोधनको पक्षमा मतदान। पक्षमा 258 सांसदले र विपक्षमा 0। कुल 275 सांसदमध्ये 4 जना निलम्बन। हरिनारायण रौनियार, रेशम चौधरी, मोहम्मद अफ्ताब आलम र विजय कुमार गच्छदार। 12 जना अनुपस्थित। नेकपाका हरिबोल गजुरेल, शिवकुमार मण्डल, धनबहादुर बुढा र गोपाल बहादुर बम। कङ्ग्रेसका नागेन्द्र कुमार चौधरी, सूर्यबहादुर केसी र ज्ञानकुमारी छन्त्याल। राजपाका प्रमोद शाह, अमृता देवी अग्रहरी र दुलारी देवी खतवैनी। समाजवादीका सांसद सूर्यनारायण यादव र सांसद सरिता गिरीले संसद बैठक बहिष्कार। सभामुखको मतदान हुँदैन। नक्सा यात्रा। विक्रम सम्वत 2077 जेठ 5 गते नयाँ नक्सा पास। विक्रम सम्वत 2077 जेठ 9 गते नयाँ नक्सा अनुसार निशान छाप परिवर्तन गर्न संसद सचिवालयमा संविधान संशोधन विधेयक दर्ता। अबको काम। प्रतिनिधि सभाबाट पारित भएको विधेयक अब राष्ट्रिय सभामा पेश हुन्छ। राष्ट्रिय सभामा पनि संविधान संशोधन विधेयकमाथि सैद्धान्तिक छलफल हुन्छ। त्यसपछि संशोधनका लागि 72 घण्टाको म्याद हुन्छ। संशोधनको समय सकिएपछि प्रतिनिधि सभामा भएको जस्तै राष्ट्रिय सभा बैठकमा दफावार छलफल गरेर पारित गर्छ। राष्ट्रिय सभाले संशोधन विधेयक पारित भएको सन्देश प्रतिनिधि सभालाई पठाउँछ। यसपछि सभामुख अग्निप्रसाद सापकोटाले प्रमाणित गरेर प्रमाणीकरणका लागि राष्ट्रपति विद्यादेवी भण्डारी कहाँ पठाउनेछन्। राष्ट्रपतिले उक्त विधेयक प्रमाणीकरण गरेपछि राजपत्रमा प्रकाशित हुन्छ र संशोधन कार्यान्वयनमा आउँछ। त्यसपछि नेपालको निशान छापमा नयाँ नक्सा राखेर कामकाजमा आउँछ। नेपालको संविधान 2072 असोज 3 गते जारी। 2072 फागुन 16मा पहिलो पटक संशोधन। Thank you. Please share गरिदिनु होला।